Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा विशेष गरी आज हामी यो नयाँ सरकारको विषयमा समीक्षा गर्छौँ। सरकारले जुन प्रकारको एक्सन लिएको छ, विभिन्न मुख्य राजनीतिक दलका नेताहरू पक्राउ गरेको छ, गिरफ्तारी गरेको छ, यो कानुन प्रक्रियागत छ कि छैन र सँगसँगै हिजोका सरकार, आजका सरकार र अब आउने सरकारहरूले कानुनलाई कसरी बुझेका छन्, कानुनको मर्म, कानुनको औचित्य, कानुनमा टेकेर विषयमा चाहिँ काम भएको छ कि छैन। आज हामी विशेष गरी मुलुकमा संविधान छ, कानुन छ, तीन तहको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका छ र यिनीहरूको भूमिकाको विषयमा र सँगसँगै अहिले जुन राजनीतिक तवरमा बजारमा उठेका ती विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यसै गरी नेपाल बार एसोसिएसनका महासचिव पनि हुनुहुन्छ केदार कोइरालाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिता।
अब यो सरकार, नयाँ सरकार बनेको लगभग 9 दिन भएको छ हैन। 9 दिनको घटनाक्रमलाई, सरकारको एक्सनलाई, सरकारको जुन रफ्तारलाई हेर्ने भने सरकारले सुशासनको नाम दिँदै के मुख्य चर्चित नेताहरू पनि पक्राउ पर्नु भएको छ, गुन्डागर्दी गर्ने ती व्यक्तिहरू पनि पक्राउ परेका छन्। अहिले एकाएक सरकार एक्सनमा उत्रिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सरकारले एउटा मतादेश प्राप्त गरेको छ। त्यो मतादेश प्राप्त गर्नुको अर्थ सरकारले संविधान मिच्न होइन, कानुन मिच्न होइन, कानुनको शासनको प्रत्याभूति दिने हो। सुशासन उहाँहरूको मेन एजेन्डा छ। सुशासनका लागि कानुनको शासन अपरिहार्य सूचक हो। कानुनको शासन बिनाको सुशासनको परिकल्पना गर्न सकिँदैन। यदि कानुनको शासनलाई भायोलेट गर्ने हो भने त्यो निरङ्कुश शासन हुन जान्छ, त्यो डेमोक्रेटिक रुल हुँदैन, त्यो प्रजातान्त्रिक शासन व्यवस्था हुन सक्दैन, त्यो लोकतान्त्रिक शासन व्यवस्था हुन सक्दैन।
हजुर।
त्यसकारण अहिले सरकार कुन दिशामा गइरहेको छ भने अटोक्रेटिक लिगालिजमको निरङ्कुश तरिकाले कानुनलाई प्रयोग गर्ने दिशामा सरकार गएको देखिन्छ। सरकार धेरै हतारोमा छ।
ए
यसले पर्याप्त अध्ययन अनुसन्धान नगरिकन एउटा आम रूपमा बजारमा आएका चिजवस्तुहरूलाई अथवा हिजो उहाँहरू प्रतिपक्षमा रहँदा अथवा जनताको माझमा रहँदाखेरि कुनै जिम्मेवारी वहन गर्नु पर्दैन थियो, त्यो बेलामा उठेका चिजहरूलाई हामी एउटा सामान्यीकरण भन्छौँ, घटनालाई सामान्यीकरण गरेर राज्य सञ्चालन जस्तो महत्त्वपूर्ण र एउटा गम्भीर विषयमा उहाँहरू ठट्टा र मजाक गरिरहनु भएको छ।
ए भनेपछि सरकारले जसरी कानुनलाई चिन्नु पर्थ्यो, कानुन अनुसार कार्यसम्मत गर्नु पर्थ्यो, त्यो अनुसार त्यो बाटोमा चाहिँ गएन सरकार, को बाटोमा गयो, गैरकारी रूपमा अगाडि बढ्यो
सरकार त्यसो त म भन्दिनँ, सरकारहरूले उत्ताउलो भयो भन्ने चाहिँ मेरो ठम्याइ छ।
भने बढी उत्तौलो भयो सरकार,
बढी उत्ताउलो पनि देखियो र परिपक्वता भएन, अलि बढी उत्ताउलोपन देखियो र त्यो उत्ताउलोपन सरकारका निर्णयहरू आफूले गर्दै फेरि सच्याउँदै गर्दै गरेको जुन केही दृष्टान्तहरू देखिन्छ, त्यो दृष्टान्तले त्यो कुरो देखेको छ।
परिपक्व भएन त्यसो भए। हजुर,
अहिले सरकारको बारेमा आलोचना गर्ने समय त भएको छैन। तपाईँको मिडियामा बोलिरहँदा अहिले अब साइबर हमला गर्ने युग छ, सत्य कुरा बोल्न पनि मानिसहरू डराइरहेका छन्।
हजुर,
तर एउटा कुरा के छ भने कोही न कोहीले त सत्य बोलिदिनुपर्छ।
हजुर।
त्यसकारण सरकार पर्याप्त अध्ययन अनुसन्धान र गृह कार्य बिना आफ्नो कदमहरू अगाडि बढाइरहेको छ भन्ने कुरो देखिन्छ र ती नै घटनाक्रमहरूमा आधारित भएर सरकारले आफ्नो कदमहरू एकदम छिटोभन्दा छिटो काम गरेको देखिएको छ। यो सरकार अधिक दौडिरहेको छ, दौडिरहँदा अत्याधिक दौडिँदाखेरि त्यसले दुर्घटना निम्त्याउँछ कि भन्ने हामीलाई आशंका छ।
यो 9 दिनमा यो सरकार कहाँ कहाँ चुक्यो त?
अब 9 दिनलाई नै हेरेर सरकारको समग्र विश्लेषण गर्नु त्यो पनि हतारो हुन्छ। तर मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले भन्दा कार्की आयोगको प्रतिवेदन जुन प्रतिवेदन सार्वजनिक नै भएको छैन। उहाँहरूले सर्वप्रथम त त्यो प्रतिवेदनलाई आफ्नो कानुनी सल्लाहकार महाधिवक्ताको कार्यालयमा पठाएर त्यसको बारेमा अध्ययन अनुसन्धान गरेर र त्यसका सकारात्मक र नकारात्मक पाटाहरू केलाएर त्यसलाई गम्भीरतापूर्वक त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने दिशातर्फ लाग्नुपर्छ। भलै त्यो प्रतिवेदनको सन्दर्भमा आज म तपाईँको स्टुडियोमा नेपाल बार एसोसिएसनको महासचिवको हैसियतले उपस्थित छु। हामीले प्रतिवेदनको मुख्य व्यक्तित्व गौरीबहादुर कार्कीजीको जुन चयन भयो, उहाँको अनुसन्धानको लागि चाहिँ उहाँको अध्यक्षतामा जुन समिति बन्यो, त्यो समितिमै उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत पूर्वधारणा सार्वजनिक गर्नुभएको हुनाले तपाईँको विश्वसनीयता र निष्पक्षतामाथि प्रश्न छ है भनेर नेपाल बार एसोसिएसनले बकाइदा आफ्नो विज्ञप्ति मार्फत आफ्नो सरोकार राखेको थियो।
हजुर।
हामी नेपाल बार एसोसिएसन घटनाको निष्पक्ष विश्वसनीय छानबिन होस् भन्ने पक्षमा छौँ र आजको दिनमा पनि हामी त्यो पक्षमा हाम्रो मान्यतालाई अडिग साथ राखेका
जस्तो यो प्रतिवेदनलाई हेर्ने हो भने के देख्नुहुन्छ, के भेट्नुभयो त? तपाईँ पनि वरिष्ठ अधिवक्ता हो देशको।
छौँ। सचिवजी, तपाईँहरू जस्तै मिडियाबाट हामीले प्रतिवेदनको जानकारी पाएका छौँ र प्रतिवेदन त्यही रूपमा छ कि छैन भनेर त्यसको सकल प्रति भले अदालतमा बेन्चमा पेस भएको छ, त्यसको बारेमा हामीले सार्वजनिक नगरेको हुनाले सार्वजनिक जानकारी प्राप्त गरेका छैनौँ। यदि सञ्चार माध्यममै आएको विषयलाई हेर्ने हो भने प्रतिवेदनभित्र केही विरोधाभासहरू देखिन्छन्।
हजुर।
त्यही विरोधाभासहरू देखिएको कारणले गर्दा नेपाल बार एसोसिएसनले यो प्रतिवेदन र राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा प्रतिवेदन बनाएको छ। त्यो दुवै प्रतिवेदनहरू अध्ययन गर्नको लागि एउटा हामी अध्ययन समिति बनाइरहेका छौँ र अध्ययन समिति बनाइसकेपछि त्यसको डिटेलमा, त्यसको साङ्गो पाङ्गोमा हामी छलफल गर्नेछौँ। तथापि तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीले प्राइमा फेसी भन्छौँ, प्रथम दृष्टिमा सार्वजनिक सञ्चार माध्यममा आएको प्रतिवेदनलाई हेर्दा प्रतिवेदन एक आपसमा बाजिएको, एक आपसमा विरोधाभासपूर्ण निष्कर्षहरू प्रतिवेदनले दिएको हामीले देखेका छौँ।
हजुर। त्यो भेटियो होइन?
त्यो सर हेर्दा त्यो देखिन्छ।
त्यसो भए त्यति विश्वास गर्न लायक छैन त्यसो भए होइन?
पहिलो कुरो त के हुन्छ भन्नु भने त्यो आयोगप्रति नै जनताको विश्वसनीयता कायम गर्नुपर्छ। उहाँले जो जो व्यक्तित्वहरूमाथि चाहिँ नि अहिले एउटा चाहिँ चार्ज
ओ, गिरफ्तारी गरिएछ।
लगाइएको छ, उहाँको बारेमा उहाँ जो छानबिन समितिमा हुनुहुन्थ्यो उहाँ त ओपन माइन्ड हुनुपर्थ्यो, फ्री पूर्वाग्रह रहित उहाँको चाहिँ नि सोचाइ हुनुपर्थ्यो। उहाँले त सुरुमै उहाँहरूप्रति एउटा दुर्भावना राख्नु भएको छ, पूर्वाग्रह राख्नु भएको छ।
ए।
त्यसरी चाहिँ नि एउटा यदि एउटा सामान्य लेम्यानले हेर्दाखेरि पनि त्यो रिपोर्ट बनाउने मानिसहरूको विश्वसनीयताको बारेमा कसैले पनि प्रश्न उठाउन नसक्ने अवस्था बन्नु पर्थ्यो। तर त्यो चाहिँ समितिको संयोजककै हकमा बन्न सकेन। त्यो चाहिँ नेपालको यो इतिहासमा यो दुर्भाग्यपूर्ण रहेको छ। जबकि यसभन्दा अगाडि पनि छानबिन आयोगहरू बनेको थियो। 46 सालको आन्दोलनको हकमा मल्लिक आयोग बनेको थियो, त्यति बेला मल्लिकजीको विषयमा प्रश्न उठेन।
ओ।
62-63मा कृष्णजङ्ग रायमाझीको आयोग बनेको थियो, त्यसमा पनि प्रश्न उठेन। तर यो पटकको आयोगको बारेमा आयोगको गठनमै प्रश्न उठेको छ। त्यसकारण जब आयोगको गठनमै प्रश्न उठेको छ भनेदेखि उहाँहरूले सामान्यतया त्यसरी प्रश्न उठेपछि आफू अलगिनु पर्थ्यो, त्यसरी अलगिनु भएन। र उहाँहरूले जसरी रिपोर्ट दिनुभएको छ यसले हामीलाई मात्र होइन दुनियाँलाई, विश्वको जनमतलाई नै त्यसको क्रेडिबिलिटी, त्यसको विश्वसनीयतामा विश्वसनीय छ, त्यो निष्पक्ष छ भन्ने त्यो देखाउन सक्ने खालको तथ्य र प्रमाणहरू उहाँहरूले पेस गर्न सक्नुपर्ने हुन्छ। यसको बारेमा भविष्यमा यसको बारेमा अध्ययन अनुसन्धान हुन्छ। भविष्यको पिँढीले यसको बारेमा अध्ययन अनुसन्धान गर्छ, बौद्धिक समुदायले, अरू समुदायले, नेसनल कम्युनिटीले, इन्टरनेसनल कम्युनिटीले पनि यसको बारेमा अध्ययन अनुसन्धान गर्ला। अदालतमा पनि यसको बारेमा चाहिँ च्यालेन्ज भएको छ। र तपाईँलाई म एउटा जानकारी गराउँ, उहाँको नियुक्तिको विषयलाई लिएर पनि अदालतमा चाहिँ मुद्दा परेको थियो।
ए।
त्यो मुद्दाले पनि उहाँको निष्पक्षता र विश्वसनीयतामा प्रश्न त्यो मुद्दाको फैसलाले पनि उठाएको छ। त्यसकारण त्यो गर्दाखेरि आज हामीले बेनिफिट अफ the doubt त्यो प्रतिवेदनलाई दिएका छौँ र पछि हामीले त्यो प्रतिवेदनको बारेमा निष्कर्ष अध्ययन गरेपछि निकाल्नेछौँ।
भनेपछि यो प्रतिवेदन त्यति निष्पक्ष छैन होइन?
अहिले हामीले प्राइमा फेसीले हेर्दा त्यो देखिएको छ। अहिले नै हामी यो
कानुनी आँखाले हेर्दा पनि त्यो निष्पक्ष भेटिएन होइन?
अब एउटा कुरा के हुन्छ भने जाँचबुझ आयोग ऐन टेकिएको छ, जाँचबुझ आयोग ऐन र जाँचबुझ आयोग ऐन टेकिएर गरेको अनुसन्धानमा उहाँहरूले सिङ्गो पाङ्गो त्यो घटनाको बारेमा मात्रै उहाँको टिओआर थियो, क्षेत्राधिकार थियो, तर उहाँले समग्र राज्य सञ्चालनको, राज्य व्यवस्थाको, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, इभेन पत्रकार कस्तो हुनुपर्ने, वकिल कस्तो हुनुपर्ने, अन्य क्षेत्र कस्तो हुनुपर्ने भन्ने एउटा बृहत खालको शासकीय सुधारको सन्दर्भमा उहाँले सुझाव दिनुभएको छ।
हजुर।
भलै त्यो भोलिको राज्य सञ्चालकका लागि त्यो एउटा रेफरेन्स हुन सक्ला, तर त्यो रूपमा प्रतिवेदन आउनुहुन्थ्यो कि हुँदैन थियो? हामी अनुसन्धानमा रिसर्च गर्दा थेसिस लेख्दा पनि भन्छौँ नि, तपाईँको प्रिन्सिपल क्वेसन भित्र तपाईँ जानुपर्छ, त्योभन्दा बाहिर गयो भने त्यो शोध हुँदैन, त्यो अनुसन्धान हुँदैन। तर त्यो अनुसन्धान, त्यो उहाँहरूको खोज, उहाँहरूको रिपोर्ट बरालिएको छ,
ए, बाहिर गएको छ भने त्यसको मात्रै त 24 त छोएको छैन है, अपूर्ण भयो, अस्पष्ट भयो त्यसो भए।
धेरै बरालिएको छ। अर्को कुरो त के छ होइन, 24को बारेमा उहाँले फर्दर इन्भेस्टिगेसन गर भनेर लेखिदिनु भयो। 23को बारेमा उहाँहरूले जति प्राप्त गर्नुभएको छ सूचना, त्यसको आधारमा तथ्य विश्लेषण गर्नुपर्थ्यो, तर उहाँहरू चाहिँ कसैलाई दोषी देखाउने हिसाबले र एउटा चाहिँ नि दोषी देखाउनुपर्छ भन्ने हिसाबले एउटा हुन्छ नि भिडको मानसिकताबाट झ्यालबाट हेरेर बाहिर भिड कत्रो छ भन्ने हेरेर त्यो प्रतिवेदन लेखियो भन्ने मलाई लाग्छ।
अब यो घटनाक्रम त हरेक दिन विकसित भइरहेछ होइन? आज बन्दी प्रत्यक्षीकरणको रिट पनि सुनाइ भइसकेको छ, अब आदेशका कुराहरू छन् होइन?
सम्मानित सर्वोच्च अदालतमा
तपाईँहरूमा बोलिरहँदाखेरि केही बेरमा पनि आउन सक्छ। कस्तो
केही समयपछि आदेश आउला, सम्मानित सर्वोच्च अदालत आदेश, त्यो तपाईँ हामी सबैले त्यो आदेशलाई सिरोपर गर्नुपर्छ, मान्नुपर्छ।
आदेश कस्तो होला, केही अपेक्षा गर्न सक्छौँ?
अब म चाहिँ रिट निवेदकहरूको तर्फबाट कानुन व्यवसाय पनि भएको हुनाले तपाईँको सार्वजनिक मिडियामा त्यहाँको बहसको त्यो मुद्दाको विषयवस्तुमा कोड अफ एथिक्स हाम्रो आचार संहिताले पनि यो बोल्नु उपयुक्त हुँदैन।
हजुर,
भलै केही कानुन व्यवसायहरूले आफ्नो बहस पनि गर्नुहुन्छ, बहस गरेको कुरो फेरि टेलिभिजनमा आएर पनि बहस गर्नुहुन्छ, तर त्यो गर्नु हुँदैन भन्ने म मान्यता राख्छु।
जे आदेश आउँछ त्यो पालना गर्नुपर्छ होइन? त्यसो भए यो
आदेशका बारेमा प्राज्ञिक बहस होला, विवेचना होला, तर आदेश त आदेश हो, त्यो संविधान बमोजिम, कानुन बमोजिम अदालतको आदेशलाई तपाईँ हामी सबैले पालना गर्नुपर्छ।
हजुर, यहाँले पनि यो घटनालाई त नजिकबाट निहाल्नु भएको थियो नि होइन त, हेर्नु भएको हो नि त, बहस गर्नुभएको हो नि होइन र?
म रिट निवेदकको तर्फबाट कानुन व्यवसायी नै थिएँ।
हजुर। ए, त्यतिखेर सहज भयो बहस गर्न, के भयो
होइन, बहस गर्नलाई त सहज नहुने कुरै भएन, हामी दिनदिनै त्यही हिसाबले पक्षको तर्फबाट बहस गरिएको थियो र बहस गर्दाखेरि निवेदकको पक्षबाट बुँदागत रूपमा राख्नुपर्ने चिजहरूलाई बहस गर्ने सम्पूर्ण वरिष्ठ अधिवक्ता अधिवक्ता कानुन व्यवसायीहरूले निर्धक्कता साथ विथ एभिडेन्स आफ्ना कुराहरू राख्नुभएको थियो।
विषयमा होइन? हजुर। भनेपछि यो घटनाक्रम चाहिँ जे होस् टुङ्गिने अगाडि बढिरहेछ त्यसो भए।
अनि घटनाक्रम त के अगाडि बढ्ने भन्नुले अदालतमा आएको विषयवस्तुमा अदालतले आफ्नो दृष्टिकोण दिएला, बाँकी अरू कुराहरू त समयक्रमले देखाउँदै जानेछ।
अब यो घटना चाहिँ यो प्रकारको जस्तो जरुरी पक्राउ पुर्जी भनेर जस्तो समातिएको छ, पक्राउ गरिएको छ, गिरफ्तार गरिएको छ, यो पहिलो घटना हो कि यो यस्तो भइरहन्थ्यो यो मुलुकमा, के हो यहाँको अनुभव?
होइन, एउटा चाहिँ उहाँहरूले अलिकति मैले यो पोलिटिकल स्टन्ट पनि गर्नुभयो भन्न चाहन्छु। यदि उहाँहरूले यो प्रतिवेदन कार्यान्वयन गर्ने गरी क्याबिनेटले निर्णय गर्दाखेरि त्यसरी तत्काल कार्यान्वयन गर भन्ने कुरो होइन, त्यसको लागि अध्ययन अनुसन्धान गर्न महान्यायाधिवक्ता कार्यालयमा प्रधानमन्त्रीको सल्लाहकारलाई, कानुनी सल्लाहकारलाई त्यो जिम्मा दिएर त्यहाँबाट अध्ययन अनुसन्धान भएर यसलाई अगाडि बढाउनु पर्थ्यो।
हजुर।
उहाँहरूले यो काम गर्नु भएन। उहाँहरूको पहिलो चाहिँ एउटा उहाँहरूले गरेको चाहिँ गल्ती त्यो छ भन्ने मैले देख्छु। दोस्रो कुरो चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री दुवैजना राज्यको सुरक्षा घेराभित्र हुनुहुन्छ, उहाँहरूलाई त सुरक्षा दिएको छ। भनेपछि यो जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा जारी गरिन्छ भन्दाखेरि कसैलाई शङ्कित व्यक्ति भन्छ, अहिले अभियुक्त पनि भन्दैन, शङ्का लागेको व्यक्ति भाग्ने अथवा त्यसले प्रमाणहरू लोप गर्ने, नष्ट गर्ने अवस्था भयो भने जरुरी पक्राउ पुर्जी जारी गर्ने, पक्राउ गर्ने र 24 घन्टाभित्र अदालतमा उपस्थित गराउने हो। तर दुवैजना व्यक्तित्वहरू मुलुकको सुरक्षा घेराभित्र हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री। उहाँहरू कहीँ भाग्ने कहीँ जाने छैन भनेको राज्यको आँखा अगाडि हुनुहुन्छ उहाँहरू जति बेला पनि, एभ्री टाइम 24 घन्टा।
हजुर।
उहाँहरूलाई यसरी रातारात स्टन्ट गरेर के किन गरेँ ठुलै हामीले युद्ध जित्यौँ भन्नेको हिसाबले अब त्यो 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 एउटा के छ भने मैले भन्छ यो लोक रेज्याइ, सस्तो लोकप्रियता, यो लोकभिडको लोक रेज्याइमा को पछि लाग्यो भने यसले हामीलाई सही निष्कर्षमा पुर्याउँदैन।
ठुलै माछा हामीले पारौँ भन्ने खालको अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त प्रशंसा भइरहेछ सरकारको, ताली बजिरहेछ। ए यसले परिणाम दिँदैन त्यसो भए?
त्यसकारण जति ठुलो दल हुनुभएको छ उहाँहरू, त्यति धेरै उहाँहरूमा संयम, धैर्यता र उहाँहरूमा विवेक चाहियो। उहाँहरूले सरकार भनेको आवेगमा चल्दैन, संवेगमा चल्दैन, सरकारले अराजकता निम्त्याउँदैन, सरकारले प्रतिशोध साध्दैन, सरकारले कानुनको कार्यान्वयन गर्छ। कानुन कार्यान्वयन गर्नका लागि सरकारको गठन गरिएको हुन्छ। सरकारले व्यवस्थापिकाको क्षेत्राधिकार नाघ्दैन, सरकारले न्यायपालिकामा हस्तक्षेप गर्दैन।
ओ
तर उहाँहरू जानी नजानी मिडिया ट्रायल गर्दै उहाँहरू व्यवस्थापिकामा त दल आफ्नो हिसाबले ठुलो छँदैछ, उहाँहरूले त्यहाँ लेजिस्लेटिभ कानुन निर्माण थ्रु आफ्ना कामहरू गर्नुहुन्छ, त्यो पनि संविधानको परिधिभित्र बनाउनु पर्ने हुन्छ। मैले भने लिगल एनार्किजम, त्यस्ता कठोर कानुनहरू, संविधान विपरीतका कानुनहरू बन्यो भने त्यसलाई भोलि अदालतले टेस्ट गर्छ, रिभ्यू गर्छ, लैजान्छ, एउटा खतरा त्यो रहन्छ। अर्को भयमा राख्ने, त्यो चाहिँ निरङ्कुश शासकको एउटा तरिका हो।
हजुर,
विभिन्न ठाउँमा हात हालेर नागरिकलाई आतङ्कित गर्ने, भयमा राख्ने।
हो। अहिले व्यवसायी पक्राउ परेका छन्, गुन्डागर्दी पक्राउ परेका, सबै मान्छेहरू पक्राउ परिरहेछन्।
तपाईँलाई म एउटा इन्डिकेटर भन्छु, तपाईँ एउटा
सरकारको कामै के देखिन्छ भने, मैले यहाँलाई रोकेँ, हरेक दिन राति चर्चा हुन्छ कि बेलुका चाहिँ 10, 20, 30 यतिजना पक्राउ पऱ्यो भने स्टाटस त्यही अनुसारको आउँछ। के हो वास्तवमा?
सुन्नु न, कानुनको शासन भएको मुलुकमा सूर्योदयदेखि सूर्यास्तसम्म सम्पूर्ण काम हुनुपर्ने हो, तर सबै कामहरू राति भइरहेछन्, अँध्यारोमा भइरहेछन्, अन्धकारमा भइरहेछन्।
ओ
त्यो के भने त्यो निरङ्कुशतातर्फ सरकार लाग्दैछ, जाँदैछ भन्ने कुराको सूचक हो त्यो, नम्बर एक। नम्बर दुई, तपाईँलाई मैले अर्को कुरो चाहिँ के भन्नु खोज्दैछु भने सरकारको यो 8-9 दिनको प्रक्रियालाई, घटनाक्रमलाई तपाईँले हेर्नुहुन्छ भने यसले रुल अफ ललाई इन्हान्स गर्ने भन्दा पनि यो रुल अफ ललाई कहाँबाट ब्रेक गर्न सकिन्छ भन्ने चिजबाट यसले सुरुवात गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ नि ड्यु प्रोसेस अफ ललाई प्रोसेस पुरा गर्दै गरौँला, काम चाहिँ गरिहालौँ, होइन। त्यसकारण जहाँ प्रक्रिया मेचिन्छ अथवा विधि मेचिन्छ त्यहाँ परिणाम पनि असल आउँदैन।
हजुर,
गलत प्रक्रियाले परिणाम पनि गलतै निम्ति लिएर आउँछ।
ए
त्यसकारण परिणाम असल ल्याउनुको लागि असल परम्परा, फेयर ट्रायल हुनु पऱ्यो नि त। कोही उप यदि गर्ने ट्रायल गर्ने हो भने फेयर ट्रायल गर्नु। तर आज उहाँहरू मिडिया ट्रायल गरिरहनु भएको छ, सामाजिक सञ्जालमा ट्रायल गरिरहनु भएको छ र उहाँ सस्तो लोकप्रियता, सस्तो लोकरिजाइको पछि हिँडेर
यसले हाम्रो म्यान्डेटमा पुर्याउँदैन। त्यसो भए गन्तव्यमा जुन
यसले उहाँहरूको भनिन्छ नि, धेरै तीव्र गति भयो भने गन्तव्यमा नपुर्याउन पनि सक्छ।
दुर्घटना हुन सक्छ, डेन्जर, खतरनाक।
तीव्र गति क्षति भन्छ नि ड्राइभिङमा, तीव्र गतिले कहिलेकाहीँ क्षति पनि पुर्याउन सक्छ।
हजुर, ओ
त्योतर्फ सरकारलाई सचेत रहन म विनम्र आग्रह गर्छु र उहाँहरूलाई जुन मतादेश जनादेश दिएको छ, यो मतादेश जनादेशलाई उहाँहरूले संयमतापूर्वक, उहाँहरूले बिना आग्रह, बिना पूर्वाग्रह, मुलुकलाई शिरमा राखेर, राष्ट्र राष्ट्रियतालाई शिरमा राखेर, उहाँहरूले कानुन संविधानको सर्वोच्चतालाई शिरमा राखेर उहाँहरू काम गर्नुहोस् र उहाँहरूको सरकार अकण्टक चलोस्, एउटा सरकारमा स्थायित्व आओस्, सुशासन आओस्, त्यसको बारेमा उहाँहरूलाई शुभकामना छ, होइन। त्यसको बारेमा हाम्रो उहाँहरूलाई शुभकामना छ। हामी नागरिक समाजको तर्फबाट त्यो दिशामा सरकारलाई हामी सहयोग गर्न तयार छौँ। तर प्रतिशोध, आवेग, पूर्वाग्रह राखेर गरिन्छ भने ती चिजहरू काम लाग्दैन। तपाईँलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु। कुनै एकजनाको बारेमा अमेरिकामा भएको घटनाको बारेमा एउटा घटना बाहिर आयो, अहिले पीडितको नाम नलिउँ, यो सामाजिक यो तपाईँको सञ्चार माध्यममा लिनु हुँदैन, गोपनीयताको पनि हामीले ख्याल गर्नुपर्छ।
ओ हजुर, यो सञ्चार माध्यममा गोपनीयताको पनि ख्याल गर्नुपर्छ। हजुर,
तर उहाँलाई पक्राउ गरियो,
हतकडी लगाएको देखियो।
अभद्र व्यवहार आदि इत्यादि घटना भएको छ कहाँ? अमेरिकामा होला। अमेरिकामा भएको घटनाको बारेमा छानबिन गर्न पाइन्छ, त्यसको पनि त ड्यु प्रोसेस होला नि, त्यसको पनि त प्रक्रिया होला नि। त्यस कारण उहाँहरू सस्तो लोकप्रियतामा जानुभएको छ। अर्को, सरकारलाई सबभन्दा चाँडो यो सरकार कुन दिशामा गइरहेको छ भने इन्डिकेटर दिने भनेको बजारले हो, पुँजी बजारले हो। पुँजी बजारको बत्ती हरियो बलेको छ, पुँजी बजार त राताम्य भएको छ त।
ओहो।
भनेपछि जुन देशमा उद्यमीहरू, व्यवसायीहरू आतङ्कित छन्, जुन देशमा पुँजी पलायन हुने खतरा बढिरहेको छ, जहाँ हो कानुनको उल्लङ्घन गरेकाहरूलाई पर्याप्त प्रमाणको आधारमा अनुसन्धान अगाडि बढाउन पाइन्छ। अझ हामी त फाइनेन्सियल क्राइममा हामी जस्तो संस्थाले एन्टिसिपेटरी बेलको माग गरिरहेको छ, त्यो खालको कानुन चाहिन्छ यो फाइनेन्सियल क्राइममा।
ओ
यो राजस्व आर्थिक क्षेत्रहरूमा मानिसहरूले चाहिँ काम गर्दाखेरि गल्ती कमजोरी गरेका छन् भने त्यसका लागि थुना होइन, पहिला सुन अनि थुन हो।
हो, पहिले थुन पछि सुन।
तर उहाँहरू त पहिला थुन अनि सुन, ठ्याक्कै उल्टो दिशामा जानुभएको छ।
हजुर।
पहिला थुन्ने र त्यसपछि सुन्ने भनेको कानुनको शासनको उल्लङ्घन हो।
ए, भने कानुनको अपमान भयो, कानुनको धज्जी उडायो यो सरकारले, यो राज्यले।
यो प्रक्रियामा उहाँहरू जानुभएको छ। उहाँहरू त्यो दिशातर्फ अगाडि बढ्नुभयो भन्ने लाग्छ।
तर गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको आदेश हेर्ने हो भने स्टाटस हामी त फेसबुकबाट सूचना प्राप्त गरिरहेका छौँ होइन। उहाँहरू कम बोल्नुहुन्छ, बोल्ने भन्दा पनि लेख्नुहुन्छ होइन। लेखेर दिएका ती आदेशहरू हेर्ने हो भने कानुन हामीलाई पढाउने होइन, कानुन किन पढाउने, काम गर्न दिनुहोस् भन्ने खालको कुरा छ। कानुन पढाउने हो भने तपाईँ बाटो छोडिदिनुहोस् भन्ने खालको पनि आदेश आएको छ त।
यो हाम्रो कानुनी विधिशास्त्रमा पोजिटिभिजम भन्छ कि law is command of sovereign भन्छ। अहिलेको दुई तिहाई पुग्न पुगको सरकारले, लगभग दुई तिहाईको सरकारले कमान्ड अफ यो law is command of sovereign भनेर उहाँहरू त्यो दिशामा जानुभएको छ। यो भनेको पुरातन धारणा हो। यो धारणालाई आधुनिक लोक कल्याणकारी राज्यले मान्दैन। अहिलेको वेलफेयर स्टेटले, अहिलेको डेमोक्रेटिक स्टेटले law is command of sovereign through the parliament हो र त्यो पनि के हुन्छ भने जुडिसियरीले रिभ्यू गर्छ। यदि त्यो कानुन संविधानको सर्वोच्चता विपरीत, लोकतन्त्रको विपरीत, स्वतन्त्र न्यायपालिकाको विपरीत र मानवाधिकारको विपरीत छ भने त्यो कानुनको रिभ्यू हुन्छ। त्यसकारण हामी त्यो खालको चाहिँ समाजबाट हामी हुर्किसकेका छौँ, गुज्रिसकेका छौँ। अब यो 2017 साल पूर्वको समाज छैन, यो 2082 सालको समाज हो।
कानुन धेरै भयो कि कानुन विवादमा भयो कि कानुन के भयो त, दुरुपयोग भयो कि सदुपयोग भयो कि नेपालको सन्दर्भमा हेर्ने हो भने?
उहाँहरूले कानुनको त भएको कानुन पनि उहाँहरूले हेर्नु भएन, उहाँहरू त कानुन विहीनतामा काम गरिरहनु भएको छ भन्ने प्रारम्भिक रूपमा हामीले हेर्दा त्यो देखिन्छ।
ए भने नेपालमा कानुनको सदुपयोग भएको छ, कानुन कार्यान्वयन भएको छ, सरकारले, राज्यहरूले, यो मात्रै सरकार होइन।
यसो हो। अब यो मैले पनि योलाई सापेक्षतामा हेरिनुपर्छ। कुनै एउटा घटनाक्रमलाई मात्रै हेरेर सरकारले कानुन उल्लङ्घन गर्यो, यो सरकारहरू भनेका सबै कानुनै उल्लङ्घन गर्न बनेका हुन्छन् भन्ने भाष्य हामीले निर्माण गर्नु हुँदैन। जुन घटनाक्रममा सरकारले जे स्टेप चाल्छ त्यही घटनाक्रमका सन्दर्भमा मात्रै सरकारलाई त्यो विषयमा औँल्याउनुपर्छ भन्ने मलाई लाग्छ। तर यसलाई सामान्यीकरण गर्ने छ नि, त्यो सामान्यीकरण गर्नु हुँदैन। जसले जे जुन घटनामा कानुनको उल्लङ्घन गरे अथवा कानुनलाई अनदेखा गरे अथवा चाहिँ कानुनलाई हातमा लिए अथवा कानुनलाई तपाईँको चाहिँ कार्यान्वयन गरेनन्, त्यो पनि हुन्छ।
कानुनलाई हातमा लिए, मिचे, थिचे होइन, टेर्दै टेर्दैन।
कानुनको कार्यान्वयन नगर्नु पनि के हो भने कानुनको शासनको उल्लङ्घन हो। त्यसकारण चाहिँ नि त्यो हिसाबले पनि सरकारको तत्त विषयहरूलाई, तत्त घटनाक्रमलाई हेर्नुपर्छ। निरपेक्ष हिसाबले हामीले कुनै सरकारलाई, कुनै मन्त्रीलाई, कुनै प्रधानमन्त्रीलाई अथवा कुनै पनि व्यक्तित्वलाई निरपेक्ष हिसाबले यो यस्तै हो भनेर त्यसलाई जेनरलाइज गर्नु हुँदैन। नेपाली समाजमा आजको दिनमा असाध्यै धेरै धेरै हामी पूर्वाग्रही भएका छौँ नेपाली समाज भन्ने मलाई लाग्छ। अत्यन्त धेरै हामी प्रतिशोधपूर्ण हाम्रा भावनाहरू राखिरहेका छौँ, पोखिरहेका छौँ। तपाईँको लोकप्रिय टेलिभिजनमा मैले बोल्दै गर्दा टेलिभिजन यदि तपाईँको फेसबुक लागेको छ भने त्यहाँ तलतिर त्यो सुनि नसक्नुका कमेन्टहरू आउने गरेका छन्।
हो हो हो
अब त्यो चाहिँ त्यसको खेतीका लागि नै केही मान्छेहरू डेपुट गरिएको छ कि भन्ने जस्तो देखिन्छ। त्यसकारण सामाजिक सञ्जालको नियमन एकदमै अपरिहार्य देखिएको छ।
हो।
झन् महिला
पहिलो काम त यो सरकारले यो गर्नु पर्थ्यो है।
र बालबालिकाको सन्दर्भमा यो सरकार यदि सेन्सिटिभ छ भने सामाजिक सञ्जाल नियमनको कानुन शीघ्र ल्याउनु पर्ने जरुरी छ।
हो
यदि उहाँहरूले ल्याउनु भएन भने यसको शिकार, पहिलो शिकार यो सरकार नै हुनेछ।
भनेपछि सामाजिक सञ्जाल विशेष गरी त्यो कानुन आउनु पर्यो।
सामाजिक सञ्जाल नियमन गर्न नसकेको परिणति हामीले धेरै हदसम्म भएका छौँ र कति तपाईँको स्टुडियोमा आज मैले बोल्न सक्छु, कति बोल्न सक्दिनँ, तर इतिहासमा यो विषयमा विज्ञहरूले, विशेषज्ञहरूले, मुलुकलाई माया गर्नेहरूले समीक्षा गरिरहेका छन्, हेरिरहेका छन्।
हजुर।
त्यसकारण हामी सस्तो लोकप्रियताको पछि एउटा उखान छ, कौवाले कान लगो भनेर हामीले कान नछामिकन त्यो कौवाको पछाडि हामी धेरै दौडिरहेका छौँ। अब हामीले त्यो गल्ती नगरौँ, कान छामौँ र जे हो त्यही तथ्यपरक हौँ, सत्यपरक हौँ, तथ्य र सत्यको विश्लेषण गरौँ। कोही प्रति आग्रह या पूर्वाग्रह राख्नु जरुरी छैन। मैले भने
हिजो रविजीको रासोपाको सभापति उहाँको केसमा पनि यही हो त? त्यसो भए उहाँलाई पनि राति राति दौडाइएको थियो नि त।
होइन, रविजीको होइन, हामीले त भन्यौँ त्यति बेला पनि हामीले हाम्रो त धारणा के थियो भने उहाँलाई सूर्योदयदेखि सूर्यास्तको बिचमै लगायो भने के फरक पर्थ्यो, उहाँ पनि मुलुकको मान्य हो, उहाँ भागेर त जानुहुन्न थियो।
हजुर। ओ
त्यसकारण मैले त्यो विषय चाहिँ ठिक थियो भन्ने मेरो भनाइ छैन। र हाम्रो एउटा चाहिँ बार एसोसिएसनको एउटा संस्थागत हिसाबले पनि यहाँले मलाई इन्भाइट गर्नुभयो भने हाम्रो त्यो भनाइ छैन।
ओ हजुर।
हिजो पनि त्यो कार्य गलत थियो, आज पनि गलत छ र भोलि उहाँहरूले गरेको कुरो पनि गलतै हुन्छ।
भने गलतको विषयमा चाहिँ त बारले बोलिरहेछ होइन?
हामी त रियलमा अपोनेन्ट हो, अपोजिसन हो, त्यही भएर हामीलाई सबैलाई चाहिँ जसले पनि गाली गर्छ, सरकारले पनि गाली गर्छ, प्रतिपक्षले पनि गाली गर्छ, किनभने हामीले उहाँहरूको भोइस त बोल्न सक्दैनौँ। हामी त मानवाधिकारको भोइस बोल्ने हो, कानुनको शासनको भोइस बोल्ने हो, संविधानको सर्वोच्चताको भोइस बोल्ने हो, डेमोक्रेसीको भोइस बोल्ने हो।
हजुर हजुर
हिजोका दिन पनि नेपाल बार एसोसिएसन भनेको कोही पनि सडकमा निरङ्कुशता विरुद्ध सडकमा नआएको बेलामा सडकमा उत्रेर रुल अफ लको बारेमा झन्डा उठाउने, आवाज उठाउने संस्था हो। त्यसकारण हाम्रो अग्रजहरूले गर्नुभएको जुन एउटा परम्परा छ त्यसलाई हामीले निरन्तर रूपमा कायम राख्छौँ र अगाडि बढ्छौँ।
हजुर।
हामीलाई व्यक्तिगत रूपमा धेरै थ्रेटहरू पनि आए, चेतावनी पनि आए र तपाईँहरूकै लोकप्रिय टेलिभिजनमा बोल्दाखेरि पनि हामीलाई पर्सनल म्यासेजहरूबाट पनि आए।
ए चेतावनी आउँछ तपाईँहरूलाई? हजुर। ए आउँछन् है?
हाम्रै कानुन व्यवसाय धेरै साथीहरूले चाहिँ फेसबुकमा हामीलाई धेरै कमेन्टहरू लेख्नुभयो, साइबर एट्याक हामीलाई धेरै गर्नुभएको छ उहाँहरूले, तर त्यसको हामीले कुनै परवाह गरेका छैनौँ।
तपाईँहरूले खुलेर निर्धक्क स्वतन्त्र भएर बोल्न पनि गाह्रो छ हो।
हामीलाई स्वतन्त्रपूर्वक बोल्छ भनेरै हाम्रो कार्यालय आगो लगाएको हो
ए अस्तिको जेनजी मुभमेन्टमा आगो लाग्यो।
र हामी त्यति मात्रै होइन, हाम्रै कानुन व्यवसाय वृत्तमा हामीलाई तेरो कार्यालय आगो लगाएर पुगेन तँलाई आगो लाउँछु, तेरो घर आगो लाउँछु भन्ने धम्की त हामीले सहेकै हो नि, खपेकै हो नि।
तपाईँको गाडी पनि आगो लागि भयो है?
नेपाल बार एसोसिएसनको कार्यालय आगो लागि भयो, नेपाल बार एसोसिएसनको गाडी जल्यो, सारा चिज भयो नि। अब सर्वोच्च अदालत जस्तो अभिलेख जल्यो।
हजुर।
आजका दिनमा तपाईँ भन्नुहोस् त, अरू सबै कुरा हामी फर्काउन सक्छौँ भने सर्वोच्च अदालतको अभिलेख इतिहास फर्काउन सकिन्छ? हाम्रो न्याय प्रणाली भविष्यको जनतालाई तपाईँ के देखाउनुहुन्छ? नेपालको न्याय प्रणाली कस्तो थियो होइन, राणाकालमा कस्तो थियो, मल्लकालमा कस्तो थियो, लिच्छवीकालमा कस्तो थियो? हामीसँग केही लिगल आर्काइभहरू थिए, जुडिसियरीको आर्काइभ थियो, त्यो आर्काइभ नष्ट भयो, ध्वस्त भयो।
ओ
अब हामीले हाम्रो भावी पुस्तालाई देखाउने हाम्रो सम्पदा छैन। हेर्नुहोस्, सम्पदा
मनोबल जे होस् कानुन व्यवस्थाको गिरेको छ है अहिले, घट्या छ नि त।
त्यो मात्रै नै एउटा भन्नु, तपाईँको संस्कृति, तपाईँको सभ्यता र तपाईँको सम्पदा नष्ट गरिएको छ। त्यो तपाईँको संस्कृति, तपाईँको सम्पदा, तपाईँको सभ्यतालाई अब तपाईँ फेरि ल्याउन सक्नुहुन्छ? त्यो डढेको चिजलाई फेरि तपाईँ बिउताउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ? त्यति बेलाका लिपि, त्यति बेलाका भाषा, त्यति बेलाको न्याय प्रणालीको बारेमा खोज अनुसन्धान
हो कति अपराधी छुट्ने पनि सम्भावना भयो नि ती कागजपत्रहरू सबै कति डराई खोजी खोजी नियोजित ढङ्गले होइन?
होइन उहाँहरू। अब त्यो मलाई के लाग्छ भने नेपाली मन, नेपाली मुटु, नेपाली मस्तिष्क, नेपाली दिमागले त्यो काम भएकै छैन। म आजको दिनमा तपाईँलाई भन्छु कि न्यायपालिकामाथिको आक्रमण कुनै एउटा सच्चा नेपालीले, देशभक्त नेपालीले गरेको छैन, त्यो हुनै सक्दैन।
ए
यदि भौतिक रूपमा ऊ नेपाली होला, मानसिक रूपमा त्यो होइन।
हजुर।
भिडलाई उत्तेजित र उद्वेलित बनाइयो होला, अपराधिक मानसिकताका मानिसहरू आयो होलान्। समाजमा सबै कुरो हुन्छ, यो समुद्र हो, समाज हो, समाजमा विभिन्न थरी मान्छे हुन्छन्, एकै सोचाइका मान्छे हुँदैनन्।
हो
तर राज्यविहीनता सिर्जना गर्ने काम कसले गर्यो भन्ने कुराको प्रश्नको उत्तर अहिलेसम्मका कुनै प्रतिवेदनले दिएको छैन। भावी नेपाली दिनमा राज्यविहीनता जुन सिर्जना गरियो नेपालको इतिहासमा भाद्र 23 गतेको बाहिर, म कसैलाई दोष दिन्न कि भाद्र 23 गते 1 बजेपछि र भाद्र 24 गते पछिका केही दिनहरूमा जुन राज्यविहीनता, स्टेटलेस, राज्यको अनुपस्थिति हुने अवस्था जसरी सिर्जना गरियो, त्यो सिर्जना केवल तत्कालीन सरकारलाई फाल्न मात्रै गरिएको थिएन होला, सायद यो देशको नक्सा भूगोलबाटै मेट्ने अभियान थियो र नेपालीहरूको दिगो शान्तिको इच्छा र आकाङ्क्षालाई कुल्चने मकसद थियो।
यो बाहिरबाटै डिजाइन भएको है?
सायद त्यस्तै त्यस्तै केही कुराहरू थियो होला र त्यो दिशातर्फ मुलुक जाँदैछ भन्ने हामीलाई प्रारम्भिक अनुमान छ र भगवान पशुपतिनाथसँग प्रार्थना छ मेरो र आम नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, मुलुक त्यो दिशामा नजाओस्, मध्यपूर्वमा जस्तो स्थिति हामीले भोग्नु नपरोस्, हामी त्यो दिशामा जानु नपरोस्, भू राजनीतिको चङ्गुलमा नेपाल नफसोस्, भू राजनीतिको चपेटामा हामी नफसौँ र भोलि अहिले हामीले विश्वमा देखिरहेको जुन चाहिँ मध्यपूर्वको स्थिति छ त्यो स्थितिमा नेपाल नपरोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ र म नवनिर्मित सरकारलाई पनि त्यो दिशातर्फ सरकारको सञ्चालन होस्। तपाईँहरूले 5 वर्षको म्यान्डेट पाउनुभएको छ, तपाईँहरूले कोहीप्रति आग्रह पूर्वाग्रह राख्नु जरुरी छैन, प्रतिशोध लिनु जरुरी छैन। तपाईँ जुन स्थानमा पुग्नुभएको छ तपाईँका लागि जनताहरू भनेका तपाईँको व्यक्तिगत छोराछोरी जस्तै हुन्, तपाईँका बुवा आमा जस्तै अभिभावकहरू हुन्। उनीहरूलाई त्यो हिसाबको बिहेभ, त्यो हिसाबको उपचार, त्यो हिसाबको अभिभावकत्व दिनुपर्छ। राज्य भनेको अभिभावक, राज्यले अभिभावकत्व ग्रहण गर्ने हो, राज्यले प्रतिशोध लिने होइन।
त्यसमा पनि सुशासनको लागि कानुन त चाहिन्छ चाहिन्छ हैन? कानुन बिना, कानुनको प्रयोग बिना त सुशासन।
कानुनको शासनको अभावमा सुशासनको परिकल्पना हुँदैन।
ए
कानुनको उचित प्रक्रिया, ड्यु प्रोसेस अफ ल भन्छौँ, रुल अफ ल भन्छौँ, त्यसको अभावमा गुड गभर्नेन्स सम्भवै छैन।
हजुर, यो दुई तिहाईको सरकारले त्यो बुझ्नु पर्यो हैन?
त्यो कुरो उहाँहरूले बुझ्नु पर्यो र हामी गुड गभर्नेन्सको लागि काम गरेका छौँ भने रुल अफ ल भायोलेट हुन्छ कि due process of law violate हुन्छ कि भनेर उहाँहरूले हर पल हर क्षण उहाँहरूले हेर्नु पर्यो,
हजुर, मुलुकमा कानुनको शासन छ भन्ने खालको त्यो विश्वास दिलाउन पनि छ, त्यो देखिया छ नि त, हेर्नुहोस् त।
जरुरी छ। एउटा नागरिकले म निर्धक्क भएर व्यवसाय गर्छु भन्ने अवस्था अहिले छ कि छैन? एउटा नागरिकले निर्धक्क भएर म व्यवसाय गर्छु, एउटा नागरिकले निर्धक्क भएर म लगानी गर्छु भन्ने अवस्था छ कि छैन? एउटा नागरिकले आफ्नो सामाजिक सञ्जालमा व्यक्त गरेको कुरोको बारेमा मलाई ट्रोल बनाइँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सक्छ कि छैन? ट्रोल बनाइयो भने मैले कानुन बमोजिमको उपचार पाउँछु भन्ने कुराको ग्यारेन्टी गर्न सकेका छ कि छैन? आज किशोर किशोरीहरू उप, महिलाहरू उप कुन खालको हिंसा गरिएको छ सामाजिक सञ्जालको माध्यमद्वारा? त्यो भनेको त भौतिक हिंसाभन्दा सबभन्दा ठुलो कुरो सचेती मानसिक हिंसा हुन्छ। आज सामाजिक सञ्जाल मार्फत
मान्छे मर्न सक्छ मानसिक हिंसा भने, हेर्नुहोस् त, सहन नसकेर।
मानसिक हिंसा, समाजमा मानसिक हिंसा छ, समाज एउटा ट्रमामा छ अहिले। त्यो ट्रमाबाट समाजलाई उचाल्नु छ, समाजलाई आशा जगाउनु छ। निराशाको खेती गरेर हुँदैन।
सम्मानित जीवन जिउनु पर्ने छ, हेर्नुहोस् त।
तपाईँ निराशाको खेती गरेर केही समय भन्छ नि पिसाबको न्यानो लिन सकिएला, तर निराशाको खेतीले कहिल्यै पनि तपाईँलाई गन्तव्यमा पुर्याउँदैन।
हो।
त्यसकारण निराशाको खेती बन्द गर्नुहोस्, पूर्वाग्रहको खेती बन्द गर्नुहोस्, प्रतिशोधको खेती बन्द गर्नुहोस्, राज्य शक्ति पृथकीकरणको सिद्धान्तको ख्याल गर्नुहोस्, हेक्का राख्नुहोस्। मेरो चाहिँ नवनिर्मित सरकारलाई यही सुझाव छ र उहाँहरूको सफल कार्यकाल सुशासनका लागि, कानुनको शासनका लागि, ड्यु प्रोसेस अफ लका लागि अगाडि बढोस् भन्ने शुभकामना पनि छ।
जसरी सरकारले कानुनको पालना गर्नुपर्छ, बुझ्नुपर्छ होइन, कानुनमा टेकेर सुशासन ल्याउन सक्छ भन्यो नि, जनतामा नागरिकमा पनि त्यो तवरको भनौँ न सचेतना पुगेको छ कानुन सम्बन्धी जुन प्रकारको।
अब तपाईँको सचेतना पुगेको छैन भनौँ भने एउटा भाष्य बनिएको छ, जनता धेरै बाठा भइसक्यो भनेको छ।
हजुर
त्यस कारण जनता जनार्दनको जुन चेतनाको स्तर छ त्यो चेतनाको स्तरलाई म सलाम गर्छु।
हजुर।
र तर सँगसँगै जनता के हुन्छ भने जागरण भनेको कुरो सचेतनतापूर्वकको जागरणले मात्रै हामीलाई गन्तव्य पुर्याउँछ। यदि हामी बेहोसीपनमा हामीले जागरणलाई प्रयोग गऱ्यौँ भने, यदि त्यहाँ हामीलाई गलत तत्त्वले खेलिदियो भने गन्तव्य फेरि गलत ठाउँमा पुग्न सक्छ। त्यसपछि हामीसँग पश्चाताप गर्नुभन्दा बाहेक अरू केही पनि रहने छैन। यही नै म चाहिँ यहाँको लोकप्रिय टेलिभिजन मार्फत आम जनसमुदायलाई पनि आह्वान गर्छु।
अब सरकारले ल्याएको यो शासकीय स्वरूपका कार्यक्रममा पनि हेर्नुभयो होला नि, कस्तो लाग्यो यहाँलाई?
होइन, उहाँहरूले 100वटा कार्यक्रम भनेर लिएर आउनु भएको छ र लिएर आउँदाखेरि अब आजको दिनमा देखिएको कुरो के छ भने मान्छेको पहिलो कुरो त जनजीविका हेर्छ मान्छेले। जनजीविका भन्ने बित्तिकै तपाईँको चुलोको कुरो आउँछ। आज तपाईँ हाम्रो घरमा चुलोको सङ्कट छ, आज तपाईँ हाम्रो घरमा आधा सिलिन्डर ग्यास पनि नपाएर छिमेकीसँग गएर चाहिँ तपाईँको सहारा लिएर चाहिँ तपाईँको खाना पकाउनु पर्ने अवस्था छ। इन्डक्सन चुलो चलाउँदाखेरि सबैतिर चाहिँ नि तपाईँको भोल्टेज नपुगेर दुर्घटनाहरू भएर घरका चाहिँ त्यो इक्विपमेन्टहरू बिग्रने अवस्थामा धेरै गृहिणीहरूले यो बारेमा गुनासो गर्नुभएको छ।
हजुर।
अब हामी केही समयपछि नै हाम्रो चुलो नबल्ने, हाम्रा गाडीका भेहिकलहरू नचल्ने अवस्थामा पुगिसकेका छौँ।
ओ
त्यति मात्रै होइन, मध्यपूर्वमा हाम्रो ठुलो जनसङ्ख्या तपाईँको रोजगारीमा छ।
19 लाखको हाराहारीमा।
त्यो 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 बेरोजगार जनसङ्ख्या नेपालमा फर्किँदैछ, त्यसलाई हामीले धान्न सक्छौँ कि सक्दैनौँ।
ओ
अर्को कुरो विगतमा पनि हेर्दा मैले प्रथम विश्वयुद्धभन्दा अगाडिदेखि नै हाम्रो नेपालको एउटा इतिहासमा के देख्छु भने लाहुर जाने अथवा विदेश जाने अथवा एक ठाउँ छोडेर अर्को ठाउँमा जाने, सुखी जीवनका लागि जाने देखिन्छ र नेपालीहरू संसारको विभिन्न ठाउँमा फैलिएको देखिन्छ। यो मानव जातिको इतिहासको कुरो भयो। हामीले एउटा विषयलाई भाष्य बनायौँ, विदेशै जानु नपर्ने बनाउने, देशमै बस्नुपर्ने बनाउने।
हजुर,
बनाउन सक्दा त राम्रो हो, विदेशी जान्नुपर्ने बनाउनु, तर सिक्न, देख्न, हेर्न पनि त विदेश जानु पर्यो, ज्ञान बटुल्न पनि जान सकिन्छ।
ज्ञान बटुल्नको लागि।
र हामीहरू विदेश गएका धेरै दाजुभाइहरूले त्यो एउटा चाहिँ प्राविधिक ज्ञान र सिप ल्याएर नेपालमै कृषिको क्षेत्रमा होइन, यो होटल व्यवसायको क्षेत्रमा धेरै क्षेत्रमा कामहरू गर्नुभएको छ, पोजिटिभ पाटोहरू पनि छ, लगानी गर्नुभएको छ।
हजुर, त्यो एनआरएनको कुरा गरौँ होइन। ओ ओ लगानी गर्नु भएको छ नेपालमा।
ती सबै चिरमा नेपाली डायस्पोरालाई नेपालमा लगानी गर्ने वातावरण बनाऊ, नेपालमा फर्कने वातावरण चाहिँ हामीले बनाउँ न। त्यो कतिजना विदेश गए भन्ने कुरो नहुने, सबैभन्दा ठुलो कुरो त हाम्रो शैक्षिक पलायन, ब्रेन ड्रेन छ।
ओ
हाम्रो पाखुरा पनि विदेश गएको छ, दिमाग पनि विदेश गएको छ।
ओ
आज एनओसी लिने, नो अब्जेक्सन लेटर लिएर +2 पछि विदेश जानेहरूको ठुलो सङ्ख्या छ। अब हामीले सोच्नु परेछ, हाम्रो शिक्षा प्रणाली हामीले हाम्रो देशभित्रै बन्न सक्ने किन बनाएका छौँ? त्यसरी विदेश जानेहरू बाध्यताले गएका छैनन्।
हजुर,
यहाँ राम्रै खातापिता भएको, राम्रै परिवार भएको, राम्रै खानदानी भएको, घर गाडी घोडा सारा चिज भएको, बिजनेस व्यवसाय भएका मान्छे पनि आज विदेश गएको छ। किन विदेश गएको छ? के हामीले गलत शिक्षा दिएका छौँ कि, अथवा त्यो विदेशमा यहाँभन्दा बढी समृद्धि खोज्न गएको हो कि? त्योतर्फ अध्ययन अनुसन्धान जानुपर्ने ठाउँमा हामी एकल रूपले विदेश गयो विदेश गयो भनेर हामीले खाडीलाई मात्र भनिरहेका छौँ।
नेपालमा अवसर सृजना गर्नुपर्ने हो कि? ओ
हामीले हाम्रो पुँजी, हाम्रो बौद्धिक श्रम अस्ट्रेलिया पलायन भएको, बेलायत पलायन भएको, अमेरिका पलायन भएको, जापान पलायन भएको, युरोपका देशहरूमा पलायन भएको तर्फ हाम्रो ध्यान गएको छैन। हामी केवल शारीरिक श्रम भएका गल्फ कन्ट्रीको मात्र कुरा गरिरहेका छौँ।
ओ हो
हुन त सबभन्दा ठुलो रेमिटेन्स मुलुक त उहाँहरूले धान्नुभएको छ।
ओ
आज तपाईँ भन्नुहुन्छ भने जसले धेरै, मैले भनेको यहाँको सम्पन्न परिवारका मान्छेहरू जो विदेश जानुभएको छ, उहाँहरूले मुलुकको लागि थोरै व्यक्तित्वहरूले मात्रै मुलुकमा आएर पुनः लगानी गरेर मुलुकलाई कन्ट्रिब्युट गर्नुभएको छ। तर धेरै हामीले कन्ट्रिब्युट गर्ने भनेको हजारौँ श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू जो इजरायलमा हुनुहुन्थ्यो, अब इजरायल अहिले युद्धको चपेटामा छ।
ओ इरानको कुरा गरौँ, ओ दुबईका कुरा।
अनि इरानको कुरा गरौँ, मध्यपूर्वका सम्पूर्ण देशहरूमा काम गरेर यहाँ वृद्ध बाआमाका, केटाकेटीका, आफ्ना परिवारका मान्छेहरूसँग उहाँहरूको चाहिँ रोजीरोटीदेखि लिएर स्कुलको फीदेखि लिएर सारा चिजहरू उहाँहरूले गरिरहनु भएको छ। अब त्यो चिजमा एउटा सङ्कट आउँदैछ। ती सारा सङ्कट भन्नाले एउटा राष्ट्रिय सङ्कट छ। राष्ट्रिय सङ्कटको सामना सरकारले मात्रै गर्न सक्दैन, त्यस कारणले समग्र देश नै एकजुट हुनुपर्छ। देश एकजुट हुनको लागि पक्ष प्रतिपक्ष सबै एकजुट हुनुपर्छ।
ओ हजुर, सत्ता सबैजना।
त्यसका लागि संसदभित्र भएका दल, संसदभन्दा बाहिर रहेका दल र पुराना दल पुराना दल भन्छ, म पुरानो दल भन्ने, दल कहिले पुरानो हुँदैन। पुरानो इतिहास भएको, इतिहास पुरानो भएका दल, राजनीतिक दल, पुराना दल पुरानो हुँदैन।
हजुर हजुर,
दल जहिले पनि रिन्यू भइरहन्छ, नवीकरण भइरहन्छ। पुरानो इतिहास भएका राजनीतिक दलहरू होइन, एउटा संस्थापक दलहरू भनौँ न, मुलुक निर्माणमा राणाकालदेखि चाहिँ नि निरन्तर रूपमा लागेका चाहिँ नि राजनीतिक दलहरू, राणाकालदेखिको हिस्ट्री समेटेका दलहरू छन्, उहाँहरू सम्पूर्णको साथ लिएर मुलुक निर्माणतिर अगाडि बढ्नु पर्यो। जबकि हामी दुईटा ठुला विशाल छिमेकी मित्र राष्ट्र बिचमा छौँ, यो भू राजनीतिको अत्यन्त महत्त्वपूर्ण ठाउँमा हामी बसेका छौँ। हामीले गर्ने परराष्ट्र नीतिमा गर्ने सानो भुल, सानो असन्तुलनले पनि हामीलाई गम्भीर घाटा पुर्याउन सक्छ। आजको दिनमा पूर्व प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदाको जस्तो ढङ्गले वैदेशिक सम्बन्धको बारेमा बोल्न सक्नुहुन्न। यसको अर्थ उहाँले घुँडा टेक्नुपर्छ भन्ने होइन, उहाँले राष्ट्रिय हितका लागि अडान लिनुपर्छ। अडान लिने कायदाहरू छन्, अडान लिने च्यानलहरू छन्, टेबलमा अडान लिनुपर्छ। त्यो अडान लिनका लागि उहाँ कति दृढ हुनुहुन्छ भन्ने कुरो भविष्यले देखाउनेछ र त्यो हिसाबमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत न्यायपालिकाको स्वतन्त्रता र यसको स्वच्छताका लागि यदि उहाँहरूले एउटा कार्यकारीको छायामा न्यायपालिकालाई राख्ने प्रयास गर्नु हो भने यो इतिहासको लागि महाभुल हुन्छ भन्ने पनि म उहाँहरूलाई त्यो चाहिँ सन्देश दिन चाहन्छु।
हस्, एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद सचिवजी।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका महासचिव हुनुहुन्थ्यो केदार कोइरालाज्यू। उहाँसँग विशेष गरी अहिले मुलुकमा नयाँ सरकार छ, दुई तिहाईको सरकार छ, सरकारले काम गरेका चालेका कदमहरू कतिको जाहेज छन्, कतिको सान्दर्भिक छ, सरकार के कसरी अगाडि बढ्नुपर्छ, कानुनको औचित्य, कानुनमा भएका त्रुटिहरू, कार्यक्रमहरू लगायतका विषयमा रहेर हामीले उहाँसँग छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।